डोटीको जोराइल गाउँपालिकामा रहेको रामपुर माध्यमिक विद्यालय बुडरमा सञ्चालित समाहित शिक्षा कार्यक्रम प्रभावकारी बनेको छ। बोल्न नसक्ने र सुन्न नसक्ने बालबालिकाहरूका लागि पढाइमा सहज होस् भनेर सामाहित शिक्षा कार्यक्रम सुरु गरिएको विद्यालयमा हालसम्म 65 जना सुस्त श्रवण क्षमता भएका विद्यार्थीहरू अध्ययनरत रहेका छन्। विद्यालयमा कक्षा 8 सम्म मात्रै पढाइ हुने भएकाले आगामी दिनमा स्तरोन्नति गर्दै कक्षा 10 सम्म शिक्षण गर्न सकिने बनाउनको लागि सबैको सहयोग आवश्यक भन्ने विद्यालयका निमित्त प्रधान अध्यापक तथा समाहित शिक्षा कार्यक्रमका संयोजक हेमराज ओझाले बताउनुभयो।
2060 सालदेखि निमाविको पढाइ हुन्छ, जुन बहिरा तथा सुस्त श्रवण बच्चाहरू पढ्छन्, अध्ययनरत छन्। र अब यो विद्यालयमा के छ भन्नुहुन्छ भने बहिराहरूले बोल्ने भाषा साङ्केतिक भाषा भएको हुनाले साङ्केतिक भाषाको प्रचार प्रसार नभएर जुन बहिरा बच्चाहरूलाई सिकाउनुको लागि बहुत कठिनाइ छ। यहाँ चाहिँ हाम्रो सुदूरपश्चिमको 9 जिल्लाको बच्चाहरू अध्ययनरत छन्। अहिले अछाम जिल्लाबाट छैन, पहिले अछाम जिल्लाबाट थियो।
डोटीको बडिकेदार गाउँपालिका वडा नम्बर 2 मा रहेको बर्सेन माध्यमिक विद्यालयले पनि सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई पढाइरहेकोले आगामी दिनमा त्यसको स्तरोन्नतिका लागि आवश्यक बजेट विनियोजन गर्ने गाउँपालिकाका उपाध्यक्ष इन्द्रा बोहरा भारले आश्वासन दिनुभयो।
तरिकाले पढाइ हुने र व्यवस्थापनका कुराहरू, आवासका कुराहरू, कक्षा व्यवस्थापनका कुराहरू हेऱ्यौँ, एकदमै राम्रो लाग्यो। त्यही किसिमले केही सिकाइ हुन्छ र हामीले पनि यसपाला आफ्नो बडिकेदारमा यो सुस्त मनस्थिति कक्षालाई कसरी राम्रो तरिकामा ढाल्न सकिन्छ, व्यवस्थित तरिकामा भनेर केही सिकाइरहेको छ र केही सहयोग पनि।
सुदूरपश्चिम प्रदेशमा समाहित शिक्षा पढाइ हुने अन्य कुनै शिक्षण संस्था नहुँदा माध्यमिक तथा उच्च शिक्षाका लागि पोखरा र भैरहवा जानुपर्ने बाध्यता रहेको छ।